अहिले अब लागु औषध दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रमको लागि नगर प्रमुख हर्क साम्पाङज्यू लोकतान्त्रिक चोकमा आइसक्नु भएको छ। उहाँ चाहिँ विशेष कार्यक्रम इटहरीमा तरामा सकेर अहिले जुन यो लागु औषध दुर्व्यसन सम्बन्धीको कार्यक्रम जुन हरेक शुक्रबार हुन्छ धरानमा, 166औँ से नो टु ड्रग्स कार्यक्रम चाहिँ सुरु भइसकेको छ।
र धेरै कुराहरू हामीले धेरै गरिसकेको छ।
ल।
तर पनि म फेरि यहाँ आज धेरै हामीले संस्थाहरू पनि हामी माझ हुनुहुन्छ, एकचोटि फेरि उहाँहरूलाई सम्झिन चाहेँ। धरान पुनर्स्थापित समूह, नव आस्था पूर्ण जीवन समूह केन्द्र र सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र र एना महिला पुनर्स्थापना केन्द्र र यता भने फेरि उपचार तथा पुनर्स्थापना केन्द्र, धेरै यहाँ ब्यानरहरू पनि हामीले देखिरहेको छौँ उहाँहरूको। र यसैबिच अब ढिला नगरिकन म एना महिला पुनर्स्थापना केन्द्रका संस्थापक अध्यक्ष सरला तामाङज्यूलाई आफ्नो यो नो ड्रग्स अभियानको बारेमा विशेष कुराकानी राखिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ छ, लिएर आउनु ल। बाबु, त्यो मुढा सानो लिएर आऊ। मुढा छैन, तिनवटा।
र उहाँको एना महिला पुनर्स्थापना केन्द्र सम्पूर्ण टिमलाई हामीले फेरि उहाँलाई सबैले हामीले तालीले स्वागत गरौँ।
अलि यतै आइदिनु।
नमस्कार सबैजनालाई। रोकथामको यो कार्यक्रमहरूमा चाहिँ सहभागिता हुन पाउँदाखेरि एकदम खुसी लागेको छ। फर्स्ट अफ अल, मेरो नाम सरला तामाङ हो। म अहिले हालचाल एना महिला पुनर्स्थापना केन्द्रको सञ्चालक पनि हो र यो संस्था हामीले स्थापना गरेको चाहिँ 4 वर्ष जति हुन लाग्यो। यो चाहिँ महिलाहरूको सुधार केन्द्र हो। अनि मैले चाहिँ लागु औषध, मादक पदार्थहरू लिइरहेको दिदीबहिनीहरूलाई चाहिँ उपचार दिइरहेको छु। र साथसाथै हामीले यो फिल्डमा काम गर्दाखेरि चाहिँ कहाँनिर चाहिँ हामी चुकिरहेको छौँ भन्ने कुराहरू पनि देखिरहेको हुन्छौँ र कहाँनिर चाहिँ हामीले काम पनि गर्दैछौँ अनि सुधारमा दिदीबहिनीहरू पनि आइराख्नु भएको छ भन्ने कुराहरूले पनि हामीलाई चाहिँ एकदम यो कुराहरूले अलिकति हौसला दिइरहेको छ। सुरुवातमा भन्नुपर्दाखेरि हाम्रो धरान सिटी भनेपछि जो कोही आउट अफ भ्यालीको मान्छेहरूले पनि धरान भनेपछि हाम्रो मेयर साहबले गर्दा अनि एउटा सिटी एकदमै फेसनेबल पनि छ अनि खानेकुरादेखि लिएर यहाँको इन्भाइरोमेन्टदेखि लिएर होइन, जे कुराले पनि हाम्रो धरान चाहिँ एकदमै विकसित ठाउँ पनि मानिन्छ, बाहिरको मान्छेहरूले त्यसरी भन्छ। अनि त्यो साथसाथै चाहिँ लागु औषध दुर्व्यसन प्रयोगकर्ताहरू पनि बेसी भएको कारणले गर्दाखेरि पनि धरानलाई चिनिन्छ। म स्वयं पूर्व लागु औषध प्रयोगकर्ता पनि हो होइन। अनि त्यो बेला महिलाहरूको सुधार केन्द्र थिएन धरानमा, आजभन्दा 9-10 वर्ष अगाडिको कुरा हो। अनि म चाहिँ लागु औषधमा फसेको कारणले गर्दाखेरि म काठमाडौँ भ्यालीमा पुग्नु पऱ्यो उपचारको क्रममा। अनि मैले उपचार लिएँ होइन। अनि उपचार लिने क्रममा धेरै कुराहरू बुझेँ, लागु औषध भनेको के हो र लागु औषधमा फसिसकेपछि मेरो समय, मेरो जीवन, मेरो परिवार, मेरो करियरहरू सबै मैले वेस्ट गरिरहेको छु भन्ने कुराहरू पनि महसुस भयो है, प्रोग्राममा उपचारमा बस्ने क्रममा चाहिँ। अनि अर्को कुरा भनेको जब म उपचार चाहिँ लिएँ, अनि उपचार लिएपछि अब नेक्स्ट के गर्ने त भन्ने कुराहरू आयो। ठाउँलाई हेर्दाखेरि मेरो ठाउँ त जस्ताको तस्तै छ होइन, सबैले मन पराउँछ मेरो ठाउँलाई। धरान भनेपछि हरेक कुरामा विकास विकसित भएको ठाउँ पनि हो। अनि सबैले धरान भनेपछि चाहिँ अहिलेको समयमा सबैले मन पनि पराउँछ। अनि मैले मेरो ठाउँलाई फर्केर हेर्दाखेरि हरेक कुरामा मेरो धरान अगाडि छ भनेपछि लागु औषधको विकास किन भइरहेको छ त, किन यसको रोकथाम भइरहेको छैन, अझ किन बढिरहेको छ भन्ने कुराहरू पनि आउँछ। अनि स्टिल गाउँ गाउँमा चोक चोकमा हाम्रो दिदीबहिनीहरू, हाम्रो दाजुभाइहरू अनि घरमै हाम्रो आमा बाबा बाजे बोजूहरू रक्सीको कारणले रोग लागेर घरमा बसिरहेछ। घर परिवारमा उपचारको लागि कुनै पनि त्यो खालको सन्देशहरू पुगिसकेको छैन। उपचार गर्न सकिन्छ, सुधार्न सकिन्छ, होइन, उपचार पनि आएको छ, होइन, भन्ने कुराहरू मैले चाहिँ सन्देश मार्फत चाहिँ तपाईँहरूलाई दिन खोजिरहेको। अनि त्यसरी मैले आफ्नो ठाउँमा हेरिसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ मेरो ठाउँमा महिला सुधार केन्द्र हुनुपर्छ, किनभने मेरो परिवारको एबल थियो मेरो पेमेन्टहरू गर्नलाई, मेरो उपचारको रकमहरू तिर्नलाई। तर यो कुनै पारिवारिक समस्या भएको कारणहरूले गर्दाखेरि उपचारमा राख्न नसकिरहेको, बाटो बाटोमा तपाईँको चाहिँ दिदीबहिनीहरू नसाको हालतमा हिँडिरहेको देख्दाखेरि चाहिँ म केही गर्न सक्छु कि भन्ने त्यो एउटा धारणाले, एउटा हौसलाले पनि मैले यहाँ आएर आफ्नो ठाउँमा आएर सुरुवात गरेँ। यो सुरुवात गर्दाखेरि सजिलो भएन मलाई। किन सजिलो भएन भन्दाखेरि मलाई घर कसैले दिएन। एउटा घर रेन्टमा लिनलाई सुधार केन्द्र भनेपछि उनीहरूले रोकथाम गर्छ क्या। किन भन्दाखेरि चाहिँ अझै पनि सोसाइटीमा दृष्टिकोणै अर्कै छ सुधार केन्द्रप्रति। त्यहाँ चाहिँ भत्केको, एकदमै गइ गुज्रेको मान्छेहरू मात्रै गएर बस्छ भनेर है। तर जब आफ्नो घरमा पर्छ, जब आफूलाई पर्छ, अनि मात्रै चाहिँ मान्छेले थाहा पाउँछ है। र अर्को कुरा भनेको जब तपाईँ भोग्नुहुन्न तपाईँलाई थाहा हुँदैन, होइन। धेरै परिवारको छोराछोरीहरू सुधार केन्द्रमा उपचार लिइराख्नु भएको छ। अनि मैले यो 4 वर्षको अवधिमा मैले दिदीबहिनीहरूलाई थुप्रो उपचार दिएँ। कोही राम्रो भएर हिँडिराख्नु भएको छ, एउटा इक्जाम्पलको रूपमा पढाइ कन्टिन्यू गरिराख्नु भएको छ, देश विदेश गइराख्नु भएको छ, होइन, निरन्तर नसारहित भएर। कोही भने आफूले आफूलाई समय दिन नसकेर, फेरि निरन्तर दिन नसकेर, होइन, बाध्यताको रूपमा त्यो नसालाई नाइ भन्नै नसकेर पनि फेरि ब्याक टु युज भइरहेछ क्या। दिएन धरान जस्तो ठाउँमा, किनभने मेरो आफ्नै ठाउँ हो नि त यो। अनि मैले के को लागि घर भन्दाखेरि मलाई, म सुधार केन्द्रको लागि भन्दाखेरि मलाई रोक्थ्यो क्या, हुँदैन भन्थ्यो क्या। अनि त्यो दृष्टिकोणै स्टिल अझै अर्कै छ जस्तो लाग्छ। तर तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ थोरै थोरै छोटो मिठो तरिकाले म तपाईँहरूलाई बुझाउन सक्छु। त्यहाँनिर तपाईँहरूको बच्चाहरूलाई, तपाईँको आमा, तपाईँको दिदीबहिनीहरूलाई हामीले सुधार्नलाई, जीवन के हो भन्नलाई, समय के हो भन्नलाई, अनि नसा मादक पदार्थ खाँदाखेरि यसले यसरी असर पार्छ मेरो शरीरदेखि, मेरो मानसिक रूपदेखि, होइन, त्यो कुराहरू हामी बुझाउँछौँ र नसारहित भएर पनि हामी जीवन जिउन सक्छौँ। हामीलाई भोक लाग्छ, हामीलाई निन्द्रा लाग्छ भन्ने कुराहरू हामीले भित्र सिकाउँछौँ, समयको भ्यालु गर्न सिकाउँछौँ, होइन। त्यसैको इक्जाम्पल पनि म हो। म काठमाडौँ गएर बसेको उपचार केन्द्र, अनि मलाई यसले काम गर्यो, होइन, मलाई समय लागे पनि मलाई काम गर्यो उपचारले। त्यसरी नै अहिले मैले दिदीहरूलाई यसरी, दिदीबहिनीहरूलाई चाहिँ यसरी उपचार दिइरहेको छु भने अभियसली यसले काम गर्छ है। अनि यसमा चाहिँ अहिले जुन यो नारा छ यो टोल टोलमा गएर है, मलाई एकदम खुसी लागेको छ। हाम्रो बारेमा कसले बोलिदिने भन्ने कुराहरू आउँथ्यो क्या पहिला। अनि हाम्रो मेयर साहबज्यूले चाहिँ चोक चोकमा यो शुक्रबारको दिन है, म 3 हप्ता जति चाहिँ छुट्यो मेरो, होइन, म आउन पाएन। किन भन्दाखेरि चाहिँ मैले मेरो पनि कामहरूले गर्दाखेरि म आउन पाएन। तर मेयर साहबज्यूले चाहिँ चोक चोकमा यो जुन लागु औषध रोकथामको कार्यक्रम चलाइराख्नु भएको छ, अनि यस हाम्रो लागि बोलिदिने मान्छे आएको छ भन्ने खालको त्यो महसुसहरू भयो क्या है। अनि हामीले समय दिने ठाउँमा हामीले कसरी पारिवारिक समस्या भएको दिदीबहिनीहरूलाई सुधारमा ल्याउन सक्छौँ र सुधारपछि के गर्ने त, सुधारमा भइराख्दाखेरि हामीलाई नगरले, होइन, हामीलाई समाजले कुन तरिकाले सहयोग गर्नुहुन्छ, त्यो खालको हाम्रो भिजन भएर पनि हामी यसरी चाहिँ यो नाराप्रति चाहिँ यसरी तपाईँहरूसँग चाहिँ सहमति भएर आइरहेको छौँ। अनि अर्को कुरा भनेको हामी यहाँ धरान 13 धरान 13मा चाहिँ छ हाम्रो संस्था, जहाँ चाहिँ अहिले पनि 30-35 जना हुनुहुन्छ दिदीबहिनीहरू लागु औषध र मादक पदार्थको कारणले गर्दाखेरि उपचारमा बसिराख्नु पर्छ है। डक्टर काउन्सिलिङ होइन, अनि रिह्याब काउन्सिलिङ, तपाईँको चिकित्सक मनोविज्ञ काउन्सिलिङ, तपाईँको भित्रको टाइम टेबल होइन, सेड्युलले गर्दाखेरि हामीलाई त्यसले काम गर्छ भन्ने खालको कुराहरू चाहिँ तपाईँहरू मार्फत मैले जानकारी दिन गइरहेको छु। र अर्को कुरा भनेको यो एसियाको 3 नम्बर 4 नम्बरमा पर्छ हाम्रो लागु औषधमा चाहिँ बेसी प्रयोगकर्ताहरू भएको नेपालमा चाहिँ यो एसियाको नेपाल चाहिँ हाम्रो 3-4 नम्बरमा पर्छ क्या। किन पर्छ भन्दा यसको रोकथाम किन भइरहेको छैन, किन घटिरहेको छैन, किन चाहिँ बढिरहेछ भन्ने कुराहरू। किन भन्दाखेरि हामीलाई नकारात्मक नेगेटिभ कुराले छिट्टो अट्र्याक्ट गर्छ है। अहिलेको 16, 14, 15, 16 वर्षको उमेरको दिदीबहिनीहरूले त्यो ट्रामाडोल, प्रोक्सिबन है यसरी सुरुवात गरिसकेको छ नि है। अनि तपाईँको भन्नुहुन्छ भने त्यहाँनिर जति पनि दिदीबहिनीहरू सुरुवातमा आउनुहुन्छ नि, मैले देखेको छु क्या, उनीहरू सिकनेसमा यस्तो तडपिन्छ कि हात खुट्टा फ्याँकेर जिउहरू हामीले पक्रेर बस्नुपर्छ क्या। हामी त सुधार्न बसेको हो नि त, गाह्रो हुन्छ किनभने लागु औषध जस्तो कुरा खाएको, राम्रो कुरा त खाएको होइन। अनि त्यसरी जिउलाई पीडा दिइरहेछ, मानसिक मेरो दिमागलाई पीडा दिइरहेछ, मेरो आत्मीयलाई पीडा दिइरहेछ भने होइन, तपाईँहरूले यो खानु हुँदैन भनेर चाहिँ किन तपाईँलाई त्यो खालको अवेरनेस छैन त भन्ने कुराहरू पनि आउँछ कि होइन। त्यो चाहे त्यो गल्तीले खाओस् या क्युरियोसिटीले खाओस् या साथीभाइको सर्कलमा खाओस् होइन, तर यसले बाध्य बनाउँछ क्या पछि गएर। शरीरले त माग्छ नि त, यसले बाध्य बनाउँछ क्या। अनि बाध्य बनाइसकेपछि त्यो बिना त म हाँस्नै सक्दिनँ, त्यो बिना म सुत्नै सक्दिनँ, त्यो बिना त मलाई रमाइलो नै लाग्दैन दिनचर्या है। अनि यसले चाहिँ यसरी असर पार्छ क्या है। अनि कति दिदीबहिनीहरू दाजुभाइहरू नसाको कारणले मृत्यु पनि भएको छ, कतिजना जेलमा हुनुहुन्छ, सजाय काटिराख्नु भएको छ, सानो सानो उमेरको है। मेरो साथीहरू पनि छ क्या तल झुम्का कारागारमा हुनुहुन्छ है। अनि लाइफ समय भनेको दुईचोटि आउँदैन नि त होइन। अनि यो चाहिँ मैले बल्ल बुझेँ क्या उपचारको क्रममा है। म पनि छिटो छरितो चाहिँ उपचारमा आएको होइन, म पनि बारम्बार लडिराखेर बारम्बार लडिराखेर मात्रै म उठेको हो। तर यसले यसरी हार्म गर्दो रहेछ, असर गर्दो रहेछ, यहाँबाट निस्किन सक्यो भने खतरा हुन्छ जिन्दगी। मेरो बाटो मैले चिन्न सकेँ भने, मैले निरन्तर ब्यालेन्समा मिलाएर लान सकेँ भने म खतरा हुन्छु होला, मेरो लाइफ, मेरो करियर, मेरो हरेक कुराहरू। तर म यहाँबाट उम्किन सकेन, म लागु औषधबाट उम्किन सकेन भने चाहिँ त्यो जस्तो डरलाग्दो अन्धकार कुनै पनि हुँदैन। त्यही भएर चाहिँ हामी चाहिँ यो सन्देश दिन आएको हो। मैले अहिले तपाईँहरूलाई यो जानकारी दिएँ। म महिला सुधार केन्द्र चलाउँछु है। अनि मैले दिदीबहिनीहरू उपचारमा राखेको छु। उपचारमा राख्ने क्रममा कहिलेकाहीँ कस्तो खालको रिस्की कामहरू हुन्छ, किन भन्दा लिभर ड्यामेज भइसकेको मान्छेहरू ल्याउँछ क्या अन्तिम स्टेजमा पुगेपछि मात्रै क्या। मेरो त प्रयास गर्ने काम हो नि त। हेपाटाइटिस ए बी सी सबै लागिसकेको भएको खुन झारेको मान्छे लास्टमा गएर ल्याउँछ क्या, अप्सन रिहाब ल्याउँछ क्या सुधार केन्द्रमा। तर त्योभन्दा अगाडि नै चाल पाइराख्दा देखिराख्दाखेरि चाहिँ किन सतर्क हुँदैन त परिवार? तपाईँको घर परिवार र छोराछोरीले अर्कै किसिमको व्यवहारहरू देखाइरहेछ भने तपाईँहरूले त्यसबारे जान्नु पर्यो। पैसाहरू लुकाइरहेछ कि, घरमा आउन ढिला गरिरहेछ कि, हराउँछ कि, बहानाहरू बेसी बनाउँछ कि, बेसी फोन चलाइरहेको छ कि, सबै याद गर्नुपर्छ। घरमा बुढापाका आमा दिदीबहिनीहरू बेसी रक्सी सेवन गरेर होइन किडनी खराब भइरहेको छ, जन्डिस लागिरहेछ, त्यही पनि हामीले व्यवस्था गरिदिरहेको छौँ कि हामीले त झन् आयु घटाइदिइरहेको छौँ कि त्यो थाहा पाएर पनि हो त्यो कुराहरू सबै थाहा हुनुपर्छ होइन। उपचारमा नै लान सक्नुपर्छ, उपचार पनि छ भन्ने चाहिँ हामीले तपाईँहरूलाई बुझाउन आएको है। र यसै गरी तपाईँहरूले मेरो कुरा एकदमै धैर्यको साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।